नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपाली मगर र आज हामीले विशेष गरी मगरहरूको महान चाड माघे सङ्क्रान्तिको विषयमा छलफल गर्न गइरहेका छौँ, चर्चा गर्न गइरहेको छौँ। किन चाहिँ मगर जातिले चाहिँ मगर जातिको माघे सङ्क्रान्ति चाड महत्त्वपूर्ण चाड, ठुलो चाडको रूपमा भनेर मनाइन्छ, त्यसको ऐतिहासिक पक्ष के छ, यसको सामाजिक र आर्थिक राजनीतिक पक्ष के छ, यसै विषयमा हामीले चाहिँ चर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ, यहाँहरूले देखिसक्नु भएको छ र उहाँ चाहिँ नेपाल मगर सङ्घका केन्द्रीय सहअध्यक्षज्यू हुनुहुन्छ। उहाँ चाहिँ सामाजिक अभियन्ता र युवा नेत्री पनि हुनुहुन्छ गंगा खासुमगरज्यू। उहाँलाई चाहिँ गोलटकमा स्वागत गरौँ। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्ते। यति बेला चाहिँ यो माघे सङ्क्रान्ति मनाउनको लागि चाहिँ मगर सङ्घ एकदमै सक्रिय भएर लागिराख्नु भएको छ, के छ तम तयारी?
हजुर हजुर, सधैँको वर्ष जस्तो योचोटि पनि हामी टुँडी खेलमा सबैलाई पाइक पर्ने टुँडी खेलमा त्यहाँनिर चाहिँ माघे सङ्क्रान्ति पर्व मनाउन सदा जस्तै अहिले योचोटि नै हामी त्यही आफ्नो तयारी रफ्तार बढाइरहेका छौँ। अहिले अब आउन लागिरहेको छ। आज मात्रै पनि हामी जति पनि त्यहाँनिर टेन्टहरू हुन्छ उहाँहरूको बोलपत्र आह्वान गरेको थियौँ र आज खोलेर मात्रै आएका छौँ। त्यो भएर अब काम हाम्रो चाहिँ रफ्तारमै गइरहेको छ।
जस द्रुत गतिमा गएको छ भनौँ न।
हजुर हजुर, हो।
अनि साँच्चै नै यो मगर जातिको महान चाडको रूपमा मनाइन्छ होइन?
हजुर हजुर
कतिपय अझै समुदायले बुझेको छैन, मनाउनु त सबै नेपालीले मनाएको छ, तर विशेष गरी मगर समुदायको चाहिँ यो चाड माघे सङ्क्रान्ति चाड महान चाडको रूपमा चाहिँ किन मनाइएको होला, यसको ऐतिहासिक पक्ष झल्काइदिनुहोस् न।
हजुर। अब हामी यदि हाम्रो पुर्खाले हेर्ने हो भने, पुर्खाले गरेको हेर्ने हो भने हामी पहिला सुरु हामी जतिखेर अलिकता गाउँमा थियौँ अथवा हाम्रो त्यतिखेरको अवस्थामा अलिक गाउँमै हुने हुनाले अब गाउँमा चाहिँ कस्तो हुन्थ्यो भने आफ्नै घर वरिपरि परिवारसँग बसेर चाडको रूपमा मनाउने खालको चलन चाहिँ त्यतिखेर थियो। हाम्रो बाउबाजेको पालामा अथवा हाम्रो इतिहास हेर्ने हो भने त्यो थियो। अझै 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 त्योभन्दा अगाडिको इतिहास हेर्ने हो भने त हजुरले भने जस्तो मगरहरूको चाहिँ यो महान पर्वको रूपमा चाहिँ हामीले माघे सङ्क्रान्तिलाई लिन सक्छौँ। इतिहास खोतल्ने हो भने हाम्रो राजाको पालामा राजाको जुन हाम्रो एउटा अभ्यास थियो, ऐतिहासिक अभ्यास, त्यतिखेरको राजा र रानीलाई विवाह गरेको 18 मगर र अनि 12 मगर, हजुर, त्यसको एउटा चाहिँ सङ्गम स्थल रिडी भन्ने ठाउँ छ।
12।
त्यहाँनिर 18 मगरको राजकुमार अथवा राजा भनौँ जयसिंह के अरे राजा अनि रानी चाहिँ सोरठीको चाहिँ त्यहाँनिर धुमधामले विवाह भएको चाहिँ इतिहासमा लेखिएको छ। त्यो चाहिँ माघे सङ्क्रान्तिमा पर्यो।
ए ए ए ए
त्यो भएर माघे सङ्क्रान्तिको दिन त्यहाँ नदीमा राम्रोसँग एउटा मेला लागेर अथवा त्यो उत्साहका साथ त्यहाँनिर चाहिँ विवाह सम्पन्न भएको थियो। त्यसैलाई चाहिँ हामी निरन्तरताका रूपमा यसलाई चाहिँ पर्वको रूपमा त्यहाँ राजा रानीको विवाह भएको एउटा अवसर लिएर त्यहाँनिर चाहिँ पर्वको रूपमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ अगाडि बढेको एउटा सामान्य मगरको इतिहास चाहिँ त्यसरी चाहिँ माघे सङ्क्रान्तिको बारेमा त्यो छ। हजुरले भने जस्तो अब पहिलाको अवस्था र अहिलेको चाहिँ धेरै फरक छ। त्यतिखेर त्यो गरिसकेपछि हामी माघे सङ्क्रान्तिमा मेला भर्न जाने होइन, त्यहाँ जाने, आफ्नो आफन्तहरूसँग भेट्ने, सुख दुःखको कुराहरू त्यहाँनिर गर्ने, भेटघाट पछिका जुन एउटा चाहिँ अब भनौँ न अब खानपिनहरू गर्ने होइन, त्यो खालको अवस्था थियो। त्यो सँगसँगै हाम्रो त्यहाँ अझै महत्त्वपूर्ण पक्ष इतिहासमा हेर्ने भने माघे सङ्क्रान्तिको दिन अथवा त्यो दिन चाहिँ हामी चेलीबेटी खोज्छौँ, चेलीबेटी खोज्छौँ। चेलीबेटीलाई हामीले मिठो मसिनो परिकारहरू खुवाउने त्यो खालको चलन चाहिँ हाम्रो इतिहासमा अथवा हामीले त्यो चाहिँ देख्न सक्छौँ। खुवाउने, आफ्नो चेलीबेटीहरूलाई बोलाउने, रमाइलो गर्ने त्यो खालको विशेष गरी त्यो सँगसँगै फेरि माघे सङ्क्रान्तिमा हामी चाहिँ पितृलाई चाहिँ पुज्छौँ, पितृलाई सम्झाउँछौँ हामी।
ए मेन कुरा चाहिँ पितृलाई सम्झिने रहेछ।
हजुर, पितृ सम्झिने, आफ्नो चेली त्यसै त्यही पितृ सम्झिँदै गर्दा आफ्नो चेलीबेटी पनि त्यतिखेर बोलाउने, त्यो तरिकाले गर्दै आएको चाहिँ इतिहास हेर्ने भने चाहिँ त्यो छ। र अहिले आएर आधुनिक यो अहिलेको परिवेशमा बसाइसराईमा चाहिँ बसाइसराईको कारणले गर्दा धेरै मगरहरू चाहिँ अहिले सहरमा बढी चाहिँ केन्द्रित भएको भएर नेपाल मगर सङ्घले संस्थागत रूपमा चाहिँ अहिले टुँडिखेलमा चाहिँ हामी मनाइरहेको, सामूहिक रूपमा संस्थागत रूपमा चाहिँ मनाइरहेको चाहिँ अवस्था चाहिँ छ।
भनेपछि ऐतिहासिक पक्ष चाहिँ अब रिडी होइन, 18 र 12 मगरातको त्यो खालको एउटा मेलबाट चाहिँ भएको चाहिँ एउटा देखियो।
हजुर हजुर
तर अहिले पनि जति पनि युवा पुस्ताहरूले चाहिँ साँच्चै नै भन्नुपर्दा मगरहरूले चाहिँ माघे सङ्क्रान्ति कसरी मनाउँछन् भन्ने कुरा चाहिँ त्यति जानकार छैन, किन पश्चिमी सभ्यताले चाहिँ घुलमिल भइसक्यो।
हजुर हो
बरु पश्चिमी सभ्यता चाहिँ भ्यालेन्टाइन डे लगायतका त्यस्ता त्यस्ता कुराहरू चाहिँ याद हुन्छ होइन।
हो
तर हाम्रो रीतिथिति, हाम्रो संस्कृति संस्कारमा चाहिँ उहाँहरू त्यति घुलमिल हुन नसकेको अवस्था एकातिर छ कि।
हजुर हजुर
भनिसकेपछि यहाँहरू त एउटा सम्पूर्ण मगर सङ्घको एउटा आमा बुवा भन्ने एक खालको हुनुहुन्छ नि त होइन, अभिभावक हुनुहुन्छ।
अभिभावक हो हो
त्यो अभिभावक ज्यूको भूमिका चाहिँ यहाँहरूले कसरी चाहिँ प्रदान गर्नुभएको छ, नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्न खोजिराख्नु भएको छ?
हजुर, एकदमै महत्त्वपूर्ण कुरा। हामी पहिला सुरु आफ्नो ठाउँमा थाकथलोमा थियौँ होइन, धेरै कुराहरू त्यहाँको अर्ग्यानिक हुन्थ्यो। हाम्रो आफ्नो बोली, हामीले गर्ने कामहरू, हामीले गरिरहेका अभ्यासहरू त्यहाँनिर चाहिँ आफ्नैपन थियो। तर जब हामी अब आफ्नो आवश्यकता अनुसार विभिन्न कारणले हुनसक्छ होइन, अब आय आर्जनको कारणले हुनसक्छ, उच्च शिक्षाको कारणले हुनसक्छ, पेसागत रूपले के अरे त्यहाँनिर चाहिँ छोड्नुपर्ने बाध्यता छ होइन, बाध्यता भयो, जसको कारणले हामी बसाइसराई भएर सहर बढी चाहिँ सहरमुखी भयौँ।
त्यही त।
यहाँ आउँदै गर्दा हजुरले भने जस्तै अब आउने युवा पिँढीहरूलाई हामीले के चाहिँ सन्देश दिने त, एउटा अभिभावकत्वको अथवा होइन त्यहाँनिर हामीले के चाहिँ प्रदान गर्ने भन्ने एकदमै महत्त्वपूर्ण। बिस्तारै हाम्रो आफ्नो गरेको रीतिरिवाजहरू, हामीले गरेका जुन आफ्ना पनहरू छन् जहाँ हाम्रो पहिचान लुकेको छ, त्यो बिस्तारै हामीले अहिले चाहिँ लोप हुँदै गएको अवस्था छ। अब आउने नयाँ पिँढीलाई त्यसको लागि के गर्न सकिन्छ भन्ने खालको कुरा असाध्यै यो चाहिँ जेन्युन इस्यु पनि अहिले हजुर हो, त्यो भएको भएर पनि हो, त्यो भएको पनि विशेष गरी त्यहाँनिर युवाहरूलाई समेट्ने खालका होइन, उहाँहरूलाई त्यहाँनिर संस्कार संस्कृतिको बारेमा बताउने, त्यहाँनिर उहाँहरूलाई चाहिँ त्यो खालको एउटा फ्याक्टर लिएर उहाँहरूलाई चाहिँ त्यहाँनिर आकर्षण गर्ने, चाहे त्यो र्याली होस् होइन, चाहे एउटा चाहिँ सांस्कृतिक पक्ष दिएर होस्, पर्वको बारेमा भन्ने होइन, यहाँनिर चाहिँ यो छ है भनेर हामीले बुझाउने त्यो खालको अवसरको रूपमा चाहिँ माघे सङ्क्रान्तिलाई लिइरहेका छौँ।
त्यही त, सबैले सोच्नै पर्ने विषय हो नि त। यहाँहरूले कति चिन्ता प्रकट गरिराख्नु भएको छ होइन।
हजुरले भने जस्तै पहिला हामी एउटा घरमा मात्रै सीमित थियौँ भनेपछि हजुर अहिले नेपाल मगर सङ्घले त्यो खालको अनरसिप चाहिँ लिएको छ, जसको कारणले गर्दा हामी सामूहिक रूपमा, संस्थागत रूपमा र बाहिर होइन पब्लिक रूपमा त्यहाँनिर चाहिँ लिएर त्यहाँनिर युवाहरू जति पनि आफ्नो के अरे संस्कृतिहरू होइन बिर्सिएको अवस्था, हजुरले भने जस्तो पश्चिमेली आयातित चाडहरूलाई उहाँहरूले चाहिँ गाँजिरहेको बेलामा हाम्रो संस्कार यो हो है, हाम्रो आफ्नो के अरे पहिचान यहाँनिर छ भन्ने खालको कुराहरूलाई बढी चाहिँ महत्त्व राखेर युवाहरू, हजुरले भने जस्तो युवा भनौँ न नयाँ जेनेरेसनहरूलाई चाहिँ त्यो माघे सङ्क्रान्ति आउने र उहाँहरूसँग कोट गर्ने जस्तो खेलहरू भयो होइन, खेलमा भयो, त्यस्तो कुराहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ काम गरेछौँ।
सीमित थियो।
जसको कारणले त्यहाँ वक्ताहरूलाई पनि अथवा त्यहाँ दुई चारवटा कुरा त्यहाँ बोल्दै गर्दाखेरि उहाँहरूलाई त्यो चाहिँ एउटा चाहिँ राम्रो उहाँलाई ज्ञान पनि हुनसक्छ। त्यो भएर त्यसमा केन्द्रित रहेर पनि हामीले काम गरिरहेका छौँ।
त्यही त, अब जस्तै अस्ति भर्खरै तमुहरूको लोसार गयो होइन, अब उहाँहरूले चाहिँ अब त्यो नयाँ वर्षको उत्सवको रूपमा चाहिँ मनाउनु हुँदो रहेछ कि।
हजुर हजुर
भनेपछि यो माघे सङ्क्रान्तिलाई पनि नयाँ वर्षको रूपमा मनाउने हो कि या त पितृहरूलाई नै सम्झेर आफ्नो चेलीबेटीलाई चाहिँ बोलाउने हो कि, कस्तो खालको अझै पर्व हुन्छ नि यो चाड मगरहरूको भनेर झल्काउने, जस्तै आम मान्छेले बुझ्दाखेरि चाहिँ।
हजुर। हाम्रो इतिहास हेर्ने हो भने मैले अघि पनि भने होइन, यतिखेर यो मुख्य पर्व हामीले किन भनिरहेका छौँ भन्दाखेरि माघे सङ्क्रान्ति पर्व हाम्रो अथवा मुख्य पर्व भन्दासम्मको लागि भन्दै गर्दाखेरि धेरै सङ्घर्ष हामीले चाहिँ अब हाम्रा अभिभावक मगर सङ्घ होइन, संस्थागत रूपमा अभिभावक हाम्रा जति पनि नेतागणहरू हुनुहुन्थ्यो उहाँले धेरै नै त्यसमा चाहिँ उहाँहरूले अध्ययन अनुसन्धान गर्नुभयो। एउटा मगर यस्तो समुदाय अथवा यस्तो जाति हो जो चाहिँ 77 जिल्लामा चाहिँ छरिएको छ। जहाँनिर जान्छौँ त्यहाँनिर कुन चाहिँ पर्वले अथवा कुन चाहिँ चाडले उसलाई गाँजेको छ त्यो अनुसार मगरहरूको त्यहाँनिर चाहिँ आफै आफैमा पनि त्यहाँनिर चाहिँ विविधता छ नि त। त्यो विविधतालाई हामी कसरी एकता गराउने, किनभने एक ठाउँ एक थलो भइसकेपछि हजुरले भने जस्तो त्यो एउटै कुरा चाहिँ आउनलाई त्यति अप्ठ्यारो हुन्थेन। तर हामी त 77 जिल्लामा तराईदेखि पहाड होइन, पहाडदेखि हिमाल, पूर्वदेखि पश्चिमसम्म हामी फैलिसकेपछि यसलाई चाहिँ संस्थागत रूपमा पर्व एउटा चाहिँ महान पर्व मगरको माघे सङ्क्रान्ति ल्याउनलाई धेरै गाह्रो भयो। तर उहाँहरूले चाहिँ हाम्रो अभिभावकहरूले ल सबैलाई एउटा साझा महत्त्वको रूपमा यस पर्वलाई राख्ने भन्ने खालको कुराहरू चाहिँ त्यहाँनिर गरेको भएर माघे सङ्क्रान्तिलाई चाहिँ विशेष गरी हामीले चाहिँ केन्द्रित रहेर काम गऱ्यौँ।
हजुर।
अनि हजुरले भने जस्तो हो, जस्तो माघे सङ्क्रान्तिलाई चाहिँ नयाँ पर्वको नयाँ सालको कुरा हजुरले होइन जुन चाहिँ गरिराख्नु भएको छ, यो पनि छ हामीमा होइन। हाम्रो इतिहास हेर्ने हो भने माघे सङ्क्रान्तिलाई नयाँ पर्वको रूपमा, नयाँ एउटा चाहिँ हाम्रो चाहिँ आयामको रूपमा चाहिँ हामीले लिन्छौँ।
जस्तै माघे सङ्क्रान्तिमा चाहिँ मगरको जनजीवन चाहिँ कसरी जोडिएको रहेछ? जस्तै अब दसैँ तिहार भनेपछि अब हिन्दूहरूको महान चाड भनेर भन्छ होइन, भनेपछि अब मगर पनि यो देशको त अब तेस्रो ठुलो समुदाय पर्यो। आदिवासी जनजातिमा पहिलो मगरको नि आफ्नै भाषा, धर्म, संस्कृति रहेको एउटा समुदाय हो नि त। भनेपछि साँच्चै नै के कारणले चाहिँ मगर जाति चाहिँ माघे सङ्क्रान्तिसँग उसको एउटा हुन्छ नि नङ्ग्रो मासु जस्तो जोडिएको हुन्छ नि त, यो चाड चाहिँ हो है हाम्रो भन्ने एउटा हुन्छ नि, के छ त्यस्तो बुझ्नको लागि?
हजुर हजुर। यस्तो छ अब यो हजुर हजुर हजुरले भने जस्तो अब योभन्दा अगाडि नेपाल मगर संघ केन्द्रीय समितिले एउटा साझा के अरे चाडलाई चाहिँ होइन उहाँहरूले चाहिँ पहिचान गर्नको लागि, छनौट गर्नको लागि धेरै सङ्घर्ष गर्नुभयो, धेरै धेरै कसरत गर्नुभयो। मगर जाति यति ठाउँमा भनौँ धेरै ठाउँमा 77 जिल्लामा छरिएर रहेको भएर सबै मगरहरूको त्यहाँको ठाउँ स्थान होइन कुन समुदायसँग उहाँहरू नजिक हुनुहुन्छ त्यसले गाँजेको समुदाय होइन अथवा त्यो जाति भएको भएर अलिकता आफ्नो के अरे भनौँ न चाड छनौट गर्न गाह्रो चाहिँ भयो। तर एउटा कुरामा के मेल खायो भने तपाईँको 77 जिल्ला पूर्वदेखि पश्चिम होइन उत्तर दक्षिण अथवा तराई हिमाल होइन जतासुकैका मगरहरूले एउटा पर्व चाहिँ सबैले मान्दो रहेछन्, त्यो भनेको माघे सङ्क्रान्ति होइन।
ए भनेपछि मगर
अरू आफ्नो आफ्नो ठाउँ विशेष अनुसार, भौगोलिक अनुसार, भौगोलिक विशेषता अनुसार उहाँहरूले चाड मान्दै गर्दाखेरि सबैले चाहिँ एउटा चाहिँ माघे सङ्क्रान्ति चाहिँ मान्ने। र हाम्रो एउटा विशेषता के हो भने माघे सङ्क्रान्तिको दिन सबै समुदाय जहाँ जहाँ तिनीहरू भूगोलमा बसेका मगरहरू छन् नि, उहाँहरूको चाहिँ एउटा केमा चाहिँ साझा एउटा चाहिँ अवधारणा अथवा त्यहाँनिर देखियो भने उहाँहरूले चाहिँ कन्दमूल खाने होइन, तरुल होइन जुन वनतरुल भन्छ होइन,
ए भनेपछि स्पेसली चाहिँ कन्दमूल खाँदो रहेछ भनौँ न।
हजुर त्यो दिन चाहिँ उहाँहरूले त्यो खाएर आफ्नो चाहिँ त्यहाँनिर चाहिँ आफ्नो मिठो चिज होइन जस्तो खिचडीहरू ठाउँ अनुसार, तर मेन चाहिँ कन्दमूल खाने र अनि त्यसपछि चेलीबेटीलाई चाहिँ पूजा गर्ने अनि पितृ पूजा। त्यो कारणले गर्दा त्यहाँनिर सबैको एउटा चाहिँ सामूहिक एउटै कुरा चाहिँ त्यहाँनिर आएको भएर।
एउटा मगरमा एकता देखियो नि त।
हजुर
म यसैमा जोड्न चाहन्छु फेरि अब यो माघे सङ्क्रान्ति, अब मगरले माघे सङ्क्रान्ति भन्ने, फेरि यता थारूहरूले पनि यो चाड मनाएको हुन्छ होइन, उहाँहरूको पनि छुट्टै छ अब यही दिनमा भनौँ न।
हजुर हजुर।
र अर्को फेरि आम नेपालीहरूले चाहिँ मकर सङ्क्रान्ति भनेर चाहिँ मनाइएको छ। भनेपछि मगरको फरक पनि के छ त?
यस्तो छ, सबैले आफ्नो तरिकाले मनाउने उहाँहरूको अधिकारको कुरा भयो, अभ्यासको कुराहरू भयो, त्यसमा फरक परेन। उहाँहरूभन्दा हामी किन फरक छौँ भन्ने खालको कुरा गर्दाखेरि एक नम्बरमा हामी चाहिँ अरूको भन्दा फरक कहाँनिर अरूले चाहिँ अब नुहाउने होइन अथवा के के गर्ने, जस्तो माघीमा उहाँहरूको आफ्नो समुदाय अथवा जातिले के गर्छ त्यो गर्नु, हजुर त्यो चाहिँ गर्नुहुन्छ।
हो, यो आउनु पर्यो। खोलामा गएर नुहाइधुवाइ गर्ने हुन्छन्।
तर हाम्रो चाहिँ के छ भने एक नम्बरमा हामी पितृलाई सम्झिन्छौँ, चेलीबेटी सम्झिन्छौँ, अरूको भन्दा फरक विशेषता यो छ।
ए
र फेरि यो फेरि तपाईँको 77 जिल्लामा त्यति मात्र होइन, 77 जिल्ला मात्र होइन, मगर त तपाईँको अन्तर्राष्ट्रिय समुदाय पनि त हो नि त, जाति पनि हो। मगर नेपालमा मात्रै त छैन, तपाईँको इन्डियामा रैथाने मगरहरू हुनुहुन्छ होइन, त्यसपछि अब यो भुटानतिर हुनुहुन्छ, उहाँहरूले पनि यो पर्व मनाउनुहुन्छ। र उहाँहरूको जुन मनाउने जुन एउटा चाहिँ उहाँहरूको चाहिँ काम अथवा त्यो अभ्यासहरू छ नि, त्यसमा चाहिँ हाम्रोमा चाहिँ एउटा समानता छ र जुन चाहिँ अरूभन्दा फरक छ अरू समुदायबाट।
ए भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका मगरहरूले चाहिँ एकै प्रकारले चाहिँ माघे सङ्क्रान्ति चाहिँ मनाउनुहुन्छ।
हजुर हजुर, अरूमा हो हजुर। अब त्यो भित्र अब आयातित अब अरू के के गर्ने इच्छा त्यो आफ्नो उहाँहरूको चाहिँ त्यो ठाउँ अनुसार, भूगोल अनुसार, इच्छा अनुसार हुनसक्छ। तर एक नम्बरमा हाम्रो चाहिँ के अरे कन्दमूल खाने, अनि त्यसपछि पितृलाई सम्झिने, अनि त्यसपछि चेली पूजा गर्ने, यो तिनवटा चाहिँ महत्त्वपूर्ण कुराहरू छ जुन अरू समुदायहरूभन्दा फरक छ। अरूले के के गर्नुहुन्छ उहाँहरूको आफ्नो सामूहिक परिवारमा त्यो हुनसक्छ, तर हाम्रो चाहिँ यो तिनवटा विशेषता चाहिँ अरूभन्दा भिन्दै भएको भएर जुन मगरहरूले मनाउने, अरूले पनि मनाउँछन्, चाड मनाउन त पाइयो, तर हामी चाहिँ यो मानेमा चाहिँ फरक छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
जस्तै यो चाडमा अब जस्तै खानेकुराको परिकार यहाँले कुरा गर्नुभयो होइन, कन्दमूल त अब खाने नै भयो होइन, त्यो कुरा चाहिँ एउटा।
हजुर।
र अरू के के परिकारहरू बनाएर चाहिँ मगर समुदायले चाहिँ एकदम हर्ष उल्लासका साथ मनाउँछन्, खानेकुराहरूमा के के छन्?
हजुर। विशेष गरी अब मैले पनि थाहा पाउँछु सानो हुँदाखेरि होइन, यो कन्दमूल अनिवार्य नै हो। अब अझै त्यसमाथि पनि यो तरुल भन्छ होइन, तरुलमा पनि अझै विशेष गरी वन तरुल खोज्ने होइन, वन तरुल त सानो टुक्रा त हुनै पर्यो।
त्यसको कारण पनि होला नि त होइन?
हजुर हजुर। त्यो चाहिँ कस्तो भने एउटा चाहिँ हेल्थको लागि, अब जाडोको जुन अवस्था छ नि त्यसलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ न्यानो गराउनको लागि, तातो गराउनको लागि एउटा त्यो भयो। अनि आदिवासीको विशेषता भनेको हाम्रोलाई चाहिँ महत्त्वपूर्ण त्यतिखेर पनि हाम्रा बाबुबाजेहरूले त्यतिखेर त्यसरी बाँचेका थिए नि त कन्दमूल खाएर।
कन्दमूल खाएर बाँच्नु भएको थियो होइन,
हजुर, त्यो भएको त्यसलाई पनि हामी चाहिँ आदिवासी हौँ भन्ने कुरा चाहिँ त्यो एउटा कन्दमूलले चाहिँ झल्काउँछौँ।
एउटा चाहिँ पहिचान दियो नि त होइन। हो,
हजुर, त्यो दियो त्यतिखेरको अवस्था भने अहिले आएर विशेष गरी ठाउँ विशेष अनुसार हामी सेलरोटी भयो, बारा भयो होइन, मासु भन्छ के भन्छ,
मासु अब मासु त अब खाने नै भयो होइन, खाने इच्छाले खान्छन्, नत्र फलफुल खानेले फलफुल खान्छन् होइन।
खाने इच्छाले जस्तो हजुर हजुर, त्यसलाई चाहिँ हामी मिसाउँछौँ विशेष गरी। तर खास गरी चाहिँ कन्दमूललाई चाहिँ हामी बढी प्राथमिकता जसरी हुन्छ सानो टुक्रा हो हो त्यो भयो भने त्यतिखेर नि के भन्नुहुन्थ्यो भने बाबा आमाहरूले त्यो अझै तपाईँको तरुल पनि वन तरुल जो चाहिँ जङ्गलमा गएर सानो एउटा भनौँ न साइजको उसले पायो भने पनि प्रत्येकलाई अरू केही खानै नपुगे त्यसको त टिका लाउनै पर्छ, हामीले टिका लगाउने होइन, टिका लगाएपछि गति परिन्छ भन्थे कि होइन।
कन्दमूल चाहिँ एक टुक्रा भए पनि हुनु पऱ्यो कि। ए ए
भनेपछि त्यसलाई त्यति भ्यालु दिएर हाम्रो समुदायले चाहिँ त्यसलाई चाहिँ सम्मान गरेको छ। त्यो भएको भएर अरूभन्दा हाम्रो चाहिँ फरक छ।
जस्तै यो माघे सङ्क्रान्तिमा विशेष गरी चाहिँ अब यहाँले खानेको कुरा पनि गर्नुभयो होइन, जस्तै अन्य चाडबाड आउँदाखेरि जस्तै तिहारकै कुरा गरौँ होइन, दसैँको कुरा आउँदा पनि अब नवमी पार गरेर अनि बडा दसैँ भन्ने कुरा छ, तिहारमा पनि अब कुकुर तिहार, काग तिहार गर्दै गोरु तिहार, लक्ष्मी तिहार यस्तो भनेर त्यो तिहार आउनेछ। भनेपछि हाम्रो यो मगर समुदायले मनाउने माघे सङ्क्रान्ति मगरहरूको महान चाडको चाहिँ अब कुनै एक महिनादेखि या तयारी, 15 दिनदेखि तयारी केही छ, त्यस्तो केही छ ऐतिहासिक पक्ष?
हजुर। ऐतिहासिक पक्षमा चाहिँ यो माघे सङ्क्रान्ति आयो भनिसकेपछि त एउटा हर्षोल्लासका साथ नै गर्ने होइन, हजुरले भने जस्तै त्यहाँनिर चाहिँ गएर चेलीबेटी बेलैमा चाहिँ खबर गर्ने होइन, आफ्नो कामहरू जति पनि जस्तो हाम्रो जुन एउटा नगदे बालीहरू हुन्छ नि तिनीहरूलाई स्याहार्ने, अब माघे सङ्क्रान्ति आउँदै अथवा चेलीहरूलाई चाहिँ बोलाउन जानुपर्छ, अब रमाइलो गर्नुपर्छ भन्ने खालको, अनि त्यो अनुसार अब नाचगानको तयारीहरू होइन, अब त्यहाँनिर सांस्कृतिक पक्ष एकदमै महत्त्वपूर्ण छ हाम्रो।
त्यही त। ए ए ए ए त्यही त, अझै सामाजिक सांस्कृतिक पक्ष पनि अहिले झल्काउनै पर्ने छ होइन।
हजुर, हो हो, सांस्कृतिक पक्षमा नि त्यो भइसकेपछि अब माघे सङ्क्रान्ति आउँदैछ है भनिसकेपछि मेन चाहिँ के हुन्थ्यो भने त्यतिखेर हाम्रो कृषि युगमा विशेष गरी कृषिको कामहरू चाहिँ सकेसम्म छिटो सिद्धाउने होइन। अब त्यो भइसकेपछि मान्छे चाहिँ अलिक फ्री हुन्छ होइन, स्वतन्त्र रूपले अब त्यहाँ नाचगान हो हो त्यो पनि एउटा पार्ट भयो भनेपछि अर्को के हुन्छ, नगदे बाली भित्राइसकेपछि केही न केही खानेकुराहरू घरमा हुन्छ होइन।
त्यही त, खुसी साथ मनाउनु पाउनु पऱ्यो नि त।
त्यतिखेर अलिकता त्यो अवस्थामा चाहिँ अलिकता होइन खानाको लागि पनि त गाह्रो अवस्थाहरू थियो भनेपछि नगदे बाली भित्राउँदाखेरि स्वतःस्फूर्त रूपमा ल अब यति भएपछि हामीलाई चाहिँ भनौँ न केही समयको लागि हामीलाई चाहिँ खानाको लागि चाहिँ त्यस्तो अप्ठ्यारो छैन भन्ने खालको कुराहरू भएको भएर हर्षोल्लास त्यसै पनि अब पर्व आइसकेपछि हुन्थ्यो। मेन चाहिँ के हुन्थ्यो भने त्यतिखेर हजुरले भने जस्तो एउटा त अब त्यहाँ आफ्नो घर परिवारहरू जमघट हुने ठाउँ अवस्था त्यहीँ भइहाल्यो हजुर।
एउटा मिलन भयो नि त मेन कुरा।
अनि अर्को एउटा ऐतिहासिक पक्ष त्यो बिस्तारै लोप भइसकेको छ, त्यो अब मात्र अवशेषको रूपमा मात्रै रहेको छ हजुर।
अहिले त त्यस्तो अवस्था देखियो है।
त्यहाँनिर के हुन्थ्यो भने हामीले चाहिँ आफ्नो अगुवा छान्ने त्यो वर्ष होइन, अगुवालाई चाहिँ हामीले सम्मानका साथ अबको यो आउने वर्षसम्म हाम्रो अगुवा हामीलाई के अरे लिड गर्ने मान्छे को हुनसक्छ हो त्यस्तो छान्ने पनि त्यतिखेरको चाहिँ हजुर हो।
त्यति बेला चाहिँ ऐतिहासिक पक्ष रहेछ। हामी छोटो ब्रेक लिन चाहन्छौँ दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ।
हस्।
यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा गोलटक कार्यक्रम र आज हामीले विशेष गरी मगर समुदायको महान चाड माघे सङ्क्रान्तिको बारेमा छलफल गरेको छ। हाम्रो साथमा रहनुहोला। दर्शकबिन, हामी छोटो ब्रेकपछि पुनः गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले विशेष गरी मगर समुदायको महान चाड माघे सङ्क्रान्तिको विषयमा नेपाल मगर सङ्घले के के गरिराख्नु भएको छ, तयारी के छ, प्रमुख अतिथि को आउनुहुन्छ अनि साँच्चै नै मगर समुदायले माघे सङ्क्रान्ति कसरी मनाउँछन्, यसको ऐतिहासिक पक्ष के छ र यसको महत्त्व के छ लगायतको विषयमा आज हामीले बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ र हाम्रो अतिथिज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। नेपाल मगर सङ्घका सहअध्यक्ष गंगा खासुज्यू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जस्तै अघि यहाँले माघे सङ्क्रान्तिको बारेमा एउटा राम्रो विषय उठाउनु भयो कि ऐतिहासिक पक्षमा पनि त्यति बेला पनि त्यो चाड मनाउँदाखेरि चाहिँ नेतृत्वको कुरा के अलिकति राजनीतिक पक्ष पनि त आयो नि त।
हजुर, आयो आयो, हजुर,
चाडबाडमा पनि अब कसले त्यो चाडलाई चाहिँ सम्हाल्ने त होइन, कसरी नेतृत्व गर्ने भन्ने त्यो त्यति बेलाको इतिहास अब सुन्दाखेरि पनि एउटा अचम्म लाग्दो चाहिँ आयो कि यो कसरी चाहिँ सुरुवात भएको रहेछ, त्यो कुरालाई चाहिँ यहाँसम्म पनि ल्याइएको त छ नि होइन,
हो हो हो, हजुर। त्यतिखेर हामी हजुर हजुर, अलिकता त्यतिखेर जस्तो अब समूहमा एउटा लिडर चाहिँ आवश्यक, नेता आवश्यक होइन त्यतिखेर पनि हो, सिकाउने बुझाउने गाइड गर्ने।
किन उहाँले सिकाउनु पऱ्यो, बुझाउनु पऱ्यो।
मेन चाहिँ कस्तो भने पथ प्रदर्शकको रूपमा होइन, एउटा चाहिँ जिन्दगी चलाउनको लागि कसैले त त्यहाँ एउटा चाहिँ उहाँहरूलाई चाहिँ गाइड गर्ने खालको मान्छे त हुनु पर्यो नि, जस्तो अहिलेको लिडरहरू जस्तो गरी। त्यतिखेरको हाम्रो इतिहास के बोल्छ भने त्यतिखेर सामूहिक रूपमा र समूह र जातिको लागि होइन, त्यहाँको कसले राम्रो चाहिँ त्यहाँनिर चाहिँ लिड गर्न सक्छ, नेतृत्व दिन सक्छ होइन, त्यस्तो खालको होस् के अरे व्यक्तिलाई चाहिँ छान्ने।
त्यस्तो खालको परम्परा थियो भनेपछि।
हजुर हो। त्यो दिन फेरि तपाईँको असाध्यै ऐतिहासिक दिन भनेको माघे सङ्क्रान्ति होइन, त्यतिखेर चाहिँ हामीले नेतृत्व चयन गर्ने।
ए
अब त्यति मात्र होइन, त्यहाँनिर एकदम राम्रो राम्रो निर्णयहरू पनि माघे सङ्क्रान्तिलाई कुर्ने। त्यो के भन्थ्यो हो, शुभ दिनको रूपमा चाहिँ त्यतिखेर लिने।
शुभ दिनको रूपमा पनि लिएको रहेछ।
किनभनेपछि अब माघे सङ्क्रान्तिको दिन त्यति मात्रै नभएर ल यो माघे सङ्क्रान्तिमा सबै समुदाय अथवा त्यहाँ आफ्ना के भन्छ परिवारहरू अथवा त्यो गाउँको भेला भयो, भेला भइसकेपछि यो खालको अब आउने वर्षमा चाहिँ यो खालको काम गर्ने योजना पनि उहाँहरूले चाहिँ निकाल्नुहुन्थ्यो माघे सङ्क्रान्तिको दिन।
जस्तै म यही जोड्न चाहन्छु, अघि यहाँले चाहिँ माघे सङ्क्रान्तिको दिनमा मेला, ठुलो मेला लाग्ने, अब अहिले त टुँडिखेलमा लाग्छ, त्यति बेलाको समयलाई चाहिँ हामीले स्मरण गरौँ, तत्कालीन त्यो समय अब मेलाको कुराहरू थियो होला।
हजुर हजुर हजुर
अब जस्तै अब कुनै समय त अब रोदी र रोदी पनि अलि रोदी अनि रोदीमा पनि अब अलिकति कन्ट्रोभर्सी आइरहेको छ नि त।
हजुर हजुर।
त्यति बेला यस्तो खालको नाचगानमा कस्तो खालको गीतहरू गाएर चाहिँ मनाउँथ्यो होला चाहिँ यो रातभरि अब गाउँथे कि अब हुन्छ नि त, त्यस्तरी हुन्छ नि त।
ठाउँ विशेष अनुसार, हजुर, ठाउँ विशेष अनुसारको फरक फरक हुन्छ होइन। हजुरले भने जस्तो रोदी भयो, सोरठी भयो होइन, सांस्कृतिक हाम्रो ठाउँ अनुसार फरक हुन्छ।
तर त्यो पनि गरिन्थ्यो
कतिले होइन, त्यो त नाच त एकदमै महत्त्वपूर्ण सांस्कृतिक पर्व हाम्रो कुरा गर्दै गर्दा मगर समुदाय त एउटा चाहिँ आदिवासी त्यो समुदाय जसको चाहिँ संस्कृति अथवा त्यो आफ्नो नाचगान भन्ने हजुरले जुन सांस्कृतिक पक्ष छ नि, त्यो विधा बाहेक त मगरलाई कल्पना पनि गर्न सक्दैनौँ हामीले। किनभने उनीहरूको त्यहाँ सिकेका कुराहरू सिकाउनेदेखि लिएर उसले जानेका ज्ञान गुणका कुराहरूदेखि लिएर उसको इतिहास विगतहरू सबै उसले गीतमा, उसको नाचमा, हजुर, त्यो चाहिँ उनीहरूको पर्फर्मेन्स चाहिँ जान्थ्यो।
गीत मार्फत चाहिँ भन्नुहुन्थ्यो। ए
त्यस सँगसँगै जस्तो अब त्यहाँनिर कोहीसँग त्यहाँनिर चाहिँ अब प्रेमको कुराहरू हुनसक्छ होइन।
त्यही त, बिहेबारीको पनि कुरा हुनसक्छ त्यो माघीमा।
हजुर हो, हजुर, यस्तो त्यतिखेर चाहिँ ठ्याक्कै बिहेबारी भनेपछि त्यस्तो त मैले त्यति थाहा भएन होइन। तर के भनेपछि एउटा चाहिँ युवा युवती भेट्ने त्यतिखेर अब अहिले जस्तो अब यो आधुनिक उसले त त्यस्तो थिएन भनेपछि युवा युवती भेट्ने एउटा चाहिँ विवाहको जुन एउटा चाहिँ चलन के अरे जुन एउटा चाहिँ
एउटा लगन भन्छ नि, लगन अब अहिले आएर लगन होला होइन।
त्यो पनि भयो। अनि विवाहको लागि जस एउटा गरिने एउटा कर्महरू होइन त्यहाँनिर अथवा सुरुवात चाहिँ नाचगानहरूबाट होइन।
ए
अब त्यहाँनिर चाहिँ घर परिवारबाट पनि त्यहाँ फेरि त्यो नाचगान भन्नेमा त्यो उच्छृङ्खल चाहिँ हाम्रो संस्कार अब त्यो चाहिँ हुँदैन, त्यो त अरूले विकृति गराएर त्यो खालको चाहिँ भएको छ। तर हाम्रो के एकदम सभ्य, संयम र परिवारसँगै बसिने बसेर चाहिँ गरिने नाचहरू हो नि त हाम्रो त।
त्यही त, अब मगरहरू त विशेष गरी माघे सङ्क्रान्ति मनाउँदा आफ्नो ड्रेसमा होइन, अब त्यो ड्रेस पनि अब त्यस्तै खालको जब हामीले यहाँ भन्नुभन्दा पनि अब लगाएरै मान्छेले देखेको छ नि त।
हजुर ओ हजुर ओ
र साँच्चै नै यो माघे सङ्क्रान्तिमा चाहिँ आर्थिक पक्ष चाहिँ जोडिएको छ त?
हजुर।
यो समुदायलाई चाहिँ कतिको चाहिँ यो पर्वले कतिको चाहिँ माथि उठाउँछ भन्न खोजेको, आर्थिक पक्ष कस्तो देखिन्छ?
आर्थिक पक्षमा यसो त्यहाँ गएर जमघट हुन्छन्, भेट हुन्छन्, भेटिसकेपछि आफ्नो व्यवसायहरू होइन आदि इत्यादि त्यहाँनिर प्रमोट गर्ने त आफ्नो ठाउँमा छ, त्यो पनि गर्थ्यो भने त्यतिखेरको उसमा चाहिँ आर्थिक पक्ष भनेपछि त्यहाँनिर जस्तो अब त्यो मेला भर्न जाने भन्थ्यो नि त, त्यहाँनिर गइसकेपछि आफूले उब्जाएको कुराहरू के थियो त्यहाँ पनि त्यहाँ गएर सेल गर्ने होइन, बिक्री गर्ने।
त्यही त। त्यही त, होइन बिक्री गर्न पाउँथ्यो, त्यहाँ राख्थ्यो, उहाँहरूले राख्नुहुन्थ्यो।
हो हो, हजुर हजुर।
र अर्को कुरा रोचक कुरा कि अब हाम्रो समुदायमा विशेष गरी मगर समुदाय मातृ संस्था भनेर चाहिँ भन्ने गरिन्छ।
हजुर।
भनेपछि यो माघे सङ्क्रान्ति पर्वमा चाहिँ मगर महिलाको चाहिँ भूमिका कस्तो हुन्छ, त्यहाँ चाहिँ कस्तो देखिन्छ?
हजुर
पुरुषको बढी दायित्व देखेको छ कि महिलाको चाहिँ बढी भूमिका देखिन्छ? यो त्यहाँको कर्मकाण्ड, जस्तो कर्मकाण्ड भन्दा पनि त्यहाँ गर्नुपर्ने कि गतिविधि विधिहरू हुन्छ नि त्यहाँ।
हजुर हजुर। एक नम्बरमा त अघि पनि भने मैले होइन, पितृलाई सम्झिँदै गर्दाखेरि त्यतिखेर चेलीबेटी त्यो घरमा आएन भने त्यो माघे सङ्क्रान्ति आए जस्तो हुँदैन भनेपछि मातृसत्तात्मक।
ए चेलीबेटी नआएपछि माघे सङ्क्रान्ति मनाए जस्तो नहुँदो रहेछ।
हजुर, त्यहाँनिर चाहिँ अब चेली त्यहाँनिर बोलाइएन भने कि त रिसाएको भनेर त्यसरी होइन मान्छेले चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्थे। चेलीबेटी आएन भने त्यो माघे सङ्क्रान्ति आए जस्तो नमान्ने।
त्यो चेलीबेटी आउनै पर्यो।
हजुर हजुर, त्यो खालको अवस्था चाहिँ त्यतिखेर माघे सङ्क्रान्तिमा महत्त्वपूर्ण पक्ष भनेकै त्यही हजुरले भनेको जुन एउटा मातृसत्तात्मक जुन एउटा अभ्यास छ हाम्रो होइन, त्यसमा चाहिँ यो पर्वले पनि त्यसलाई चाहिँ अझै बढी चाहिँ त्यहाँनिर चाहिँ कोट गरेको छ कि।
त्यही त, चेलीलाई नै पुज्ने रहेछ नि त मेन कुरा।
हजुर, चेलीलाई पुज्ने।
जस्तै टिकाहरू लगाउने केही छ त? जस्तै अब दसैँमा सेतो टिका रातो टिका लगाउँछन् होइन, यो माघे सङ्क्रान्तिमा जस्तो टिकाहरू लगाउँछ कि लगाउनु चेलीलाई बोलाउँदाखेरि आफ्नो दाजुभाइहरूले, आफ्नो बुवाले?
हजुर हजुर, लगाउँछन् लगाउँछन् होइन, हाम्रो चाहिँ सेतो टिका लगाउँछौँ होइन। तर कति ठाउँमा कस्तो छ भने ठाउँ अनुसार भूगोल अनुसार चाहिँ फरक छ।
ए ए
अघि पनि मैले भने कति ठाउँमा चाहिँ तपाईँको त्यो के भन्छ कन्दमूलको टिका होइन।
ए ए कन्दमूलकै टिका लगाइन्छ है?
हजुर, मानौ एउटा तरुल उ गरेर तरुल उसन्ने, उसन्नेपछि त्यो एउटा के अरे उसनिसकेको जुन एउटा हुन्छ नि रेसा, त्यसलाई चाहिँ टिकाको रूपमा नै प्रयोग गरेको ठाउँ अनुसार फरक छ।
ए ठाउँ अनुसार यहाँहरूले त्यस्तो पनि भेट्नुभयो भनौँ न।
हजुर, अनि मेन त हामी जौको फुलको रूपमा त्यसलाई चाहिँ हामीले लिन्थ्यौँ होइन, लिन्छौँ।
ए
तर कति ठाउँमा जौँ नभएको ठाउँमा अब जस्तो पातीहरू लगाउने, फुलहरू लगाउने त्यो पनि हामी चाहिँ गर्छौँ।
त्यो पनि एउटा रहेछ संस्कार भनौँ न।
हजुर, त्यो छ। अनि हजुरले भने जस्तो हाम्रो मेन चाहिँ सांस्कृतिक पक्ष भनेको एउटा सामूहिक कुरालाई चाहिँ बढी चाहिँ हामी महत्त्व दिन्छौँ।
त्यही त, सामूहिक एकता नै भन्ने चाहिँ जोड दियो माघे सङ्क्रान्तिले।
हजुर, हो हो हो,
अब रह्यो कुरा जस्तै यहाँ अब अहिले नेपाल मगर सङ्घको कार्यकारीमा हुनुहुन्छ होइन, कार्यकारी सदस्य हुनुहुन्छ भनेपछि अब वर्षौँदेखि अब टुँडिखेलमा मगरहरूले चाहिँ आफ्नो माघे सङ्क्रान्ति मनाउँदै आइराख्नु भएको छ।
हजुर
यहाँहरूको अब अघि त यहाँले भनिसक्नु केही तयारी भएको छ भनेर, स्टलको कुरा छ, त्यहाँ विभिन्न नाचगानहरू कस्ता खालका नाचगानहरू ल्याइराख्नु भएको छ, अनि गेमका कुराहरू, खेलकुदका कुराहरू होला, चिफ गेस्टहरू को को आउने के के तयारी भइरहेको छ?
हजुर हजुर हजुर। अहिलेसम्म हामी चाहिँ प्रमुख अतिथि कि त सरकार पक्ष कि त राज्य पक्ष प्रमुख।
पहिलेदेखि नै सरकार पक्षलाई नै यहाँहरूले आवाज सुनाइराख्नु भएको छ नि त, सुनाउँदा सुनाउँदा त बल्ल अहिले चाहिँ यो चाड मान्न पनि पाइयो।
हजुर, हो हो हो, हजुर हजुर हजुर। त्यो भएको भएर उहाँहरूको प्रमुख आतिथ्यमा चाहिँ हामी कार्यक्रम गर्छौँ। सायद हुनसक्छ।
भनेपछि प्रधानमन्त्री ल्याउनुहुन्छ?
हजुर, हामी सम्भवतः भोलि हामी आफ्नो सगुन लिएर प्रधानमन्त्रीलाई चाहिँ निम्तो दिन जाँदैछौँ। अस्ति एकचोटि ट्राई गऱ्यौँ, उहाँको चाहिँ अलिकता अस्वस्थ कारणले हामी क्यान्सल भयो भनेपछि सम्भवतः भोलि चाहिँ जाने कुरा छ।
हजुर।
अब आजको ऊ भनौँ न त्यो गरेपछि भोलि चाहिँ जाने कुरा छ। त्यो भएको भएर प्रमुख अतिथि त हाम्रो अब सरकार प्रमुखै आउने भन्ने हाम्रो चाहिँ मान्यता हो होइन, त्यसैलाई निरन्तरता दिन्छौँ।
हजुर।
अनि हजुरले भने जस्तो अब टुँडिखेल होइन, अलिकता त्यो अलिक पब्लिक भनौँ न एउटा चाहिँ बाहिरी ठाउँ स्थान भएको भएर त्यो फेरि खुला ठाउँ भएको भएर अलिकता सुरक्षा र यो के भन्छ अरे भिडलाई सम्हाल्न हामीलाई असाध्यै गाह्रो हुन्छ।
त्यही त,
जहिले पनि हाम्रो चाहिँ एउटा हाम्रो चुनौतीको रूपमा त्यो भिडलाई हामीले चाहिँ त्यहाँनिर कन्ट्रोल गर्न धेरै, नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। त्यही माथि प्रमुख अतिथि आउँदाखेरि एकछिन त्यो ठाउँ रोकिँदाखेरि पनि तपाईँको पुरै त्यो के अरे बाटै छेकिने तरिकाले त्यहाँनिर भिडभाड हुन्छ।
त्यही त, हो।
धन्न अहिलेसम्म त्यस्तो अप्रिय घटना घटेको छैन। त्यसलाई धेरै नै हामीले नियन्त्रण गरेर त्यसलाई त्यो तरिकाले व्यवस्थित गर्नको लागि चाहिँ लागिरह मुख्य चुनौती भनेको त्यहीँनिर छ। र हल्का त्यो अलिक बढी मान्छे भएको भएर धुलो प्रदूषणकोले गर्दाखेरि यो अहिलेसम्म हामीले जुन एउटा निरन्तर हामीले चाहिँ त्यो चुनौतीको रूपमा लिएर त्यसलाई चाहिँ हामी अब योचोटि पनि यसलाई चाहिँ हामीले चाहिँ अलिकता हाम्रो आफ्नो पक्षमा चाहिँ राख्नुपर्छ भनेर त्यसको उपसमिति समितिहरूलाई विशेष।
त्यही त, त्यही त। अब सबै चाहिँ गठन तयारी एकदम तयारीमा राख्नु भएको छ।
हजुर हजुर
जस्तै स्टलको कुरा पनि जहिले पनि अब जस्तै मगरले बनाएको आइटमहरू, खानाहरूको त्यो परिकारहरू पनि त्यहाँ चाहिँ वितरण गरिन्छ, कपडादेखि लिएर थुप्रै थुप्रै राखिन्छ कि होइन?
हजुर हजुर हो हजुर
त्यसले पनि आर्थिक उपार्जनमा केही सहयोग मिलेको छ त यो चाडबाट समुदायलाई?
हजुर। उहाँहरूको चाहिँ हामी स्टल बिक्री गर्छौँ। बिक्री गरिसके पछाडि उहाँहरूले अब जे होस् त्यहाँनिर त्यस्तो घाटै लागेर हामी आउँदैनौँ चाहिँ भनेका छैनन्, अहिलेसम्म सुन्न परेको छैन। जो पनि आउनुहुन्छ अर्को वर्ष पनि आउने भन्ने खालको कुरा गर्नुहुन्छ। तर त्यहाँ कस्तो हुन्छ भने अब धेरैजसो चाहिँ अब दुई चारवटा भनौँ व्यापारीहरू अरू आए पनि त्यहाँनिर चाहिँ अधिकांश चाहिँ आफ्नै समुदायको भएको भएर रमाइलोको लागि पनि उहाँहरूले स्टल लिएर आउनुहुन्छ, स्टल लिन आउनुहुन्छ।
ए ए
अनि आफ्नै अब त्यहाँनिर आउनेहरूलाई यसो खाजासाजा होइन त्यो चाहिँ व्यवस्था गर्ने। हजुरले भने जस्तो हाम्रो 100वटा भन्दा माथिको स्टल हजुर हामीले अहिले योचोटि त्यसलाई चाहिँ बिक्री गर्ने हाम्रो सोच छ।
स्टल चाहिँ हुन्छ।
त्योमध्ये हजुरले भने जस्तो 80% त हाम्रो खानामै जान्छ, खानाको स्टललाई राखेको छौँ। त्यसबाहेक हजुरले भने जस्तै 10-20%मा के भन्छ पोसाकहरू होइन हजुरले भने जस्तो।
जस्तै खेलको प्रसङ्गमा पनि बताइदिनुहोस् न, खेलकुदहरू कस्तो राखिराख्नु भएको छ, गीतहरू पनि अब यहीँ भ्यालीभित्रको मात्रै ल्याइराख्नु भएको छ, उपत्यका भित्रको ल्याउनु भएको छ कि बाहिरबाट पनि आउनुहुन्छ आफ्नो नृत्यहरू देखाउनको लागि?
हजुर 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 त्यो पनि भयो। अनि त्यसपछि एउटा ऊ चाहिँ तपाईँको चाहिँ अलिकता यो सो गर्ने प्रदर्शन गर्ने खालको जस्तो किताबहरू होइन आफ्नो त्यो खालको स्टल भनेर हामीले 3वटा स्टल चाहिँ छुट्याइदिएको छौँ।
ए ए जस मगरहरूले लेख्नु भएको पुस्तकहरूको लागि।
हजुर हजुर त्यो भयो स्वास्थ्यको होइन, त्यस्तो अलिक व्यवस्थित गर्ने तरिकाले स्टल त्यहाँनिर राख्यौँ होइन।
ए ए ए
अब जस्तो अहिले हजुरले जुन कुरा राख्नुभयो नि नाचगानको कुरा, सांस्कृतिक पक्षहरू, यसलाई चाहिँ हामी योचोटि चाहिँ मौलिक नाचहरूलाई बढी प्राथमिकता दिएका छौँ।
त्यही त सांस्कृतिक पक्षलाई पनि।
त्यसमा हामीले अस्ति कोइन गर्दाखेरि 10वटा मौलिक नाच जुन मगर समुदायको विभिन्न के अरे भूगोल अनुसारको होइन हाम्रो आफ्नो ऊ अनुसार चाहिँ हामीले त्यसरी 10वटा उसलाई चाहिँ कोइन गरेका छौँ नाचलाई।
ए ए
त्यो चाहिँ अब हजुर मार्फत चाहिँ जानकारी दिन चाहन्छु। अनि श्रोता दर्शकलाई पनि एउटा जानकारी भयो। त्यहाँनिर हामी टिपिकल मौलिक मगर सांस्कृतिक पक्षहरू अनि यसमा पनि यो सँगसँगै हाम्रो चाहिँ अलिकति दोहोरी होइन, दोहोरी गीतहरू हजुर त्यहाँ प्रत्यक्ष लाइभ दोहोरीको पनि योचोटि चाहिँ हामी अलिकता फरकपन त्यहाँनिर लिएर आएका छौँ भने हजुरले भने जस्तै यहाँ काठमाडौँ उपत्यकाको पनि हुनुहुन्छ, त्यसबाहेक बाहिरी जिल्लाबाट पनि उहाँहरू चाहिँ आउनुहुन्छ।
ए दोहोरी पनि हुन्छ। हजुर, बाहिरी जिल्लाबाट नै आफ्नो प्रतिभा चाहिँ देखाउन पाउने भयो।
हजुर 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 उहाँहरूलाई प्राथमिकता दिएको छौँ।
अब यो मगरहरूको महान चाड अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूले मनाउँदै गर्दाखेरि होइन, समग्र नेपाली जनतालाई, हुन त अब सबैले मनाउनुहुन्छ नेपाली समुदायले पनि, भनेपछि समग्र मगर समुदाय मात्रै होइन कि आम नेपाली जनतालाई, समुदायलाई चाहिँ एउटा नयाँ सन्देश के दिन चाहनुहुन्छ मगर सङ्घको तर्फबाट, मगर समुदायको तर्फबाट?
हजुर, विशेष गरी यो हाम्रो आफ्नै पर्व हो र यसमा चाहिँ हामीले पितृ र अहिले चाहिँ चेली पूजा गर्ने भनेर जुन हजुरले भने जस्तो अहिलेको युवाहरूले माघे सङ्क्रान्ति कसरी मनाउने, कुन तरिकाले मनाउने भन्दै गर्दा यहाँनिर यो चाहिँ हाम्रो विशेषता हो भनेर यसलाई चाहिँ बढी चाहिँ केन्द्रित गरेर यो वर्ष चाहिँ त्यो यो के अरे यो वर्ष यसलाई चाहिँ अलिकता प्राथमिकता दिएका छौँ।
त्यही त, योपालि अब यहाँहरूले नारा पनि अलिक फरकै बनाउनु भएको छ पहिलाभन्दा पनि होइन?
आफ्नो हजुर हो हजुर हजुर यो सँगसँगै हामी एउटा कुरा हामीले बिर्सिएका छैनौँ र बिर्सिनु पनि हुँदैन भने हाम्रो मुद्दा, हाम्रो एजेन्डा चाहिँ यहाँनिर हामीले बुलन्द गर्नै पर्छ, गर्ने हो। यो एउटा राम्रो अवसर हो राज्य पक्षसँग हाम्रो आफ्नो भूगोल हजुर हजुर हाम्रो थाकथलोलाई चाहिँ सुनिश्चित गर्ने जुन मगरात जुन हाम्रो आफ्नो सभ्यता छ त्यसलाई सुनियोजित अहिलेसम्म धेरैचोटि हामी बोलिरहेका छौँ।
त्यही त, सरकारलाई सुनाउनुहुन्छ नि त यहाँहरूले त। केही छ त राज्य पक्षतिर यहाँ चाहिँ अपेक्षा यहाँहरूको? त्यही त।
यो फेरि अल्पकालीन एउटा के अरे सल्युसन पनि होइन, होइन, यो दीर्घकालीन एउटा चाहिँ गरिराख्ने एउटा चाहिँ मुद्दाको रूपमा हामीले चाहिँ लिएको हुनाले विशेष हाम्रो थाकथलो जुन एउटा मगरात सभ्यता छ त्यसलाई चाहिँ सुनिश्चित गर्नुपर्छ सरकारले भन्ने जुन पहिलेदेखि हामी बोलिरहेको त्यसलाई निरन्तर दिने एउटा चाहिँ कुरा छ।
जबसम्म सरकारले सुन्नुहुन्न तबसम्म चाहिँ यहाँहरू बोलिराख्नुहुन्छ।
हजुर हो, एकता र एउटा चाहिँ हामी चाहिँ एकताको सन्देश को कुरा गर्दै गर्दा हाम्रो त्यहाँनिर आफ्नो मुद्दालाई हामीले त्यहाँ उजागर गर्दै गर्दा र अर्को भनेको हाम्रो आफ्नो भाषा हैन, जुन राज्यले त्यहाँनिर कामकाजी भाषामा चाहिँ मगर भाषा छ भन्दै गर्दाखेरि अहिलेसम्म त्यसलाई चाहिँ राज्य पक्षले चाहिँ त्यति सुनवाई गरेको छैन। यो खालको कुराहरूलाई पनि हामी मुद्दा मार्फत अब त्यहाँ आउने राज्य पक्षका हैन प्रमुखहरूलाई चाहिँ यसलाई चाहिँ यो खालको कुराहरूलाई चाहिँ हामीले योचोटि पनि फेरि निरन्तरता दिने चाहिँ हामी आफ्नो प्रयास हैन, हाम्रो अथक प्रयास चाहिँ यहाँनिर पनि निरन्तर जानेछ। खेलमा पनि हामी अलिकता मौलिक खेलहरूलाई चाहिँ हामीले बढी प्राथमिकता दिएका छौँ।
जस्तो कुन कुन खेलहरू?
हजुर, धनुष बाण जो चाहिँ हाम्रो मौलिक हाम्रो त्यो सिकारी युगमा जुन मगरहरूले आफ्नो जीवनयापन गर्दाखेरिको जुन एउटा चाहिँ हाम्रो अवशेष अहिले पनि छ, धनुष बाण हान्ने होइन, अनि त्यस पछाडि अब गैँटो फोड्नेहरू होइन, अनि योचोटि चाहिँ के अरे अलिकता भलिबल होइन, त्यो हजुर हजुर योचोटि एकदमै बढी डिमान्ड पोहोर गऱ्यौँ, पोहोर गर्दाखेरि अलिकता त्यति साह्रो मौलिकता चाहिँ दिएन, तर योचोटि चाहिँ सबैभन्दा बढी त्यसैमै डिमान्ड आयो।
भलिबल पनि राख्नु भएको छ अहिले? ए ए ए ए ए ए
त्यो भएको भएर भलिबललाई पनि प्राथमिकताका साथ नेपाल मगर खेलकुद सङ्घको समन्वयमा अलिकता जुन एउटा मौलिक हाम्रो खेलहरू छ त्यसलाई पनि त्यहाँनिर उजागर गर्ने र त्यसलाई निरन्तरता दिनको लागि अब युवाहरूलाई पनि त्यो खालको जुन खेलहरू छ अहिले जति पनि बच्चाहरू युवाहरू मात्र एउटा चाहिँ मोबाइल ल्यापटप होइन त्यतिमा मात्रै सीमित भएको कुरा उसमा अलिकता शारीरिक तरिकाले होइन मानसिक शारीरिक हरेक कुरामा चाहिँ त्यसबाहेक सँगसँगै हाम्रो आफ्नो आदिवासी जुन एउटा खेलहरू थिए त्यसलाई पनि निरन्तरता दिनको लागि यस्तो खालको खेलहरूलाई नै हामीले छनौट गरेको छौँ।
जे होस् एउटा छनौट गरेर झल्काइदिनु भएको छ।
हजुर हजुर, त्यो चाहिँ
अब हामी एकदम कार्यक्रमको अन्त्यतिर छौँ र यो कार्यक्रम मनाउँदै अब आउँदैछ माघे सङ्क्रान्ति मगरहरूको महान चाड।
हजुर।
यो मनाउँदै गर्दाखेरि देशैभर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका मगर समुदाय र गैर समुदायलाई चाहिँ यहाँहरूले के सन्देश दिन चाहनुहुन्छ
सबैलाई यो मगर माघे सङ्क्रान्ति हर्षोल्लासका साथ मनाउँ होइन, एउटा भातृत्वको रूपमा जाउँ। नेपाल मगर सङ्घ केन्द्रीय समितिले नेपाल मात्रै नभएर आफ्ना जिल्लामा पनि गर्नुभएको छ भनेपछि नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका हाम्रा शाखाहरूमा पनि यो माघे सङ्क्रान्ति मनाउँदै गर्नुभएको छ होइन। उहाँहरू सबैलाई म शुभकामना दिँदै आफ्नो अधिकार सुनिश्चित गर्नको लागि हामी जे जस्तो जहाँ जुनसुकै अवस्थामा रहँदाखेरि होइन हुँदाखेरि पनि आफ्नो पहिचानलाई त्यहाँनिर चाहिँ के अरे पहिचानलाई चाहिँ त्यहाँनिर स्थापित गर्नको लागि सबै एक भएर चाहिँ अगाडि बढौँ भन्ने पनि म शुभकामना दिन चाहन्छु र एकदम हर्ष उल्लासका साथ यो अहिलेको जुन माघे सङ्क्रान्ति पर्व सबैले मनाउँ, सुस्वास्थ्य समृद्धिको शुभकामना दिन चाहन्छु।
स्थापित गर्नको लागि? हस् त यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र फेरि पनि अर्को टकसोमा हामी फेरि वार्तालाप गर्नेछौँ। यहाँलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, मलाई यो के अरे गोलटकबाट तपाईँहरूले यहाँ बोलाएर यो माघे सङ्क्रान्तिको बारेमा केही बोल्ने अवसर दिनुभयो अथवा यो हाम्रो नेपाल मगर सङ्घको तर्फबाट केही कुराहरू यहाँनिर राखेर मगर समुदायको लागि र मगरको यो माघे सङ्क्रान्ति पर्वको लागि केही कुरा बोल्ने अवसर दिनुभयो, त्यसको लागि गोलटक र हजुरलाई म विशेष धन्यवाद दिँदै फेरि पनि यस्ता कार्यक्रमहरूमा पनि फेरि हामी सहकार्य गरेर अगाडि बढौँ भन्ने पनि तपाईँहरूसँग त्यो अनुरोधका साथ बोलाउनु भयो, विशेष धन्यवाद।
धन्यवाद। हवस् त दर्शकबिन, यहाँहरूले यति बेलासम्म विशेष गरी मगर समुदायको महान चाड माघे सङ्क्रान्ति चाहिँ कसरी मनाउँछ त, यसको ऐतिहासिक पक्ष के थियो र हिजो र आजसम्म आइपुग्दाखेरि नयाँ पुस्तासँग कसरी हस्तान्तरण भइरहेको छ र नेपालमा भएका थुप्रै जात जातिहरूको भाषा धर्म संस्कृतिलाई बचाउनका लागि नेपाल सरकारको भूमिका के हुनुपर्छ भन्ने विषयमा आजका अतिथिज्यूले जोरदार रूपमा चाहिँ आफ्नो कुरा राख्नुभएको छ र विशेष गरी उहाँले सम्पूर्ण मगर समुदायहरूलाई माघे सङ्क्रान्ति जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, अब काठमाडौँ भ्यालीमा हुनुहुन्छ भने काठमाडौँ भ्यालीमा अब टुँडिखेलमै गएर चाहिँ आउनको लागि पनि उहाँले आह्वान गर्नुभएको छ। सबैले चाहिँ यो चाडलाई भव्य र सभ्य रूपमा मनाउनको लागि उहाँले भनौँ न अनुरोध गर्नुभएको छ र शुभकामना पनि दिनुभएको छ। आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाल मगर सङ्घका सहअध्यक्ष गंगा खासुज्यूसँग कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषय लिएर यहाँको माझमा आउनेछौँ। म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते। यहाँहरूलाई पनि माघे सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु।